हाई, हेलो एन्ड नमस्ते, this is me Sanjeev slash blank window. Welcome my channel. तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। सम्पूर्णले मलाई यो भिडियो हेरिरहन एकदम सहयोग गरिदिनु भएको छ, त्यसलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र आज खास म कुरा गर्न गइरहेको छु रवि ओतको बारेमा। रवि ओतले चाहिँ अस्ट्रेलियामा गएर सालको पात भन्ने गीत गाएको छन्। हेर्नुहोस् त यो गीत कस्तो
भरेको छैन, भएको एउटा जालीमा फुल भरेको छैन। पिरतीमा बैना ए हे बरै सालको पातो टपरी हुनी हे बरै नहुनी सालाइको।
लाग्छ तपाईँलाई यो गीत गाएर उनले चाहिँ एकदम अन्याय गरे? के तपाईँलाई यस्तो लाग्छ कि यो गीत गाउनै नहुनु थियो? के तपाईँलाई लाग्छ यो रवि ओतले चाहिँ एकदम ठुलो गल्ती गरे, उनलाई फाँसीको तख्तामै चलाउनु पर्ने छ? त्यस्तो त मलाई लागेन होइन। गीत हेर्दाखेरि त दामी नै लाग्यो, हेर्दाखेरि मान्छेहरूले पनि कति सहयोग गरिरहेको थिए, कति होइन रमाइरहेको थियो जस्तो लाग्छ। तपाईँलाई त्यस्तो लाग्दैन? तर यही बारेमा चाहिँ नेपालमा यस्तो भाइरल कुराहरू भइदिए। जुन सालको पात टपरी गाँसेका गीतको मेन सर्जक हुनुहुन्छ, एकदमै म जसलाई पनि रेस्पेक्ट गर्नुपर्छ होइन, रेस्पेक्ट I respect हिम। र तर उहाँले चाहिँ उहाँ रवि ओतलाई चाहिँ मेरो गीत बिगारेको, मेरो लिरिक्स बिगारेको, मेरो गीतलाई चाहिँ अनुमति बिना नै गाएको भनेर चाहिँ धेरै कुराहरू गरिराख्नु भएको छ। यो कुराहरूले पनि नेपाली बजारमा टाढा तताइराख्यो यो हप्ता। यो कुरोले चाहिँ धेरै मान्छेहरूलाई पनि असर पार्यो। रवि ओतका फ्यानहरूले चाहिँ के अरे यो बसन्त थापालाई पनि धेरै गाली खुवाए, बाबा धेरै गाली खुवाए होइन, गाली खाए। र खासै यो मलाई पनि खासै त्यस्तो ठुलो एकदम ठुलो इस्यु जस्तो लागेन, किनभने रवि ओतको त्यसमा कुनै खालको गल्ती नै छैन। म त भन्न यही भनिदिन्छु, किनभने रवि ओतले चाहिँ कुनै ठाउँमा गएर कसैलाई इन्टरटेनमेन्ट गर्नु नै उनको त्यो धर्म हो, उनको त्यो उनले गर्नुपर्ने त्यति नै हो। र त्यो ठाउँमा गएर उनलाई जे कुराको पनि होइन त्यही त गरिरहेको थिएँ, उनलाई आओस् नआओस् त्यो कुरा छैन, तर मान्छेहरू एकदम इन्टरटेनमेन्ट भइरहेको थियो नि त। विदेशमा मान्छेहरू थाकेका हुन्छन्, स्ट्रेट हुन्छन्, अनि त्यो के हुन्छ कस्तो हुन्छ त्यहाँ गएर चाहिँ कसैलाई हँसाउनु, कसैलाई राम्रोसँग गीत गाएर कसैलाई इन्टरटेनमेन्ट दिनु त्यो कुनै ठुलो सजाय जस्तो लाग्दैन मलाई चाहिँ। म एकदमै रवि ओतको पक्षमै बोल्न चाहन्छु आज चाहिँ होइन। गीत चाहिँ एकदमै दामी हो, सालको पात टपरी गाँसेको यो गीत चाहिँ एकदमै चर्चामा छ। र त्यसको यो अर्थ होइन कि कसैले कसैको गीत गाउनै नपाउने, केही गर्नै नपाउने भने त कहाँ लेखेको छ ए बाबा, छैन नि त होइन। गीत गाउन पाइन्छ र अब यो लिरिक्स आउने नआउने कुराहरू चाहिँ आफैमा भर पर्ने कुरा हो। अब उसलाई आएन त के गर्ने त होइन, नआए ठिकै छ नि त के भएर। तर जसको गीत भए पनि त्यो गीतको त प्रमोसन त भयो नि, अझ बढी प्रमोसन भयो, अझै बढी राम्रो भयो भन्ने त सोच्नुपर्छ नि त्यहाँ होइन। त्यो सोच्नुपर्ने नै उहाँको दायित्व थियो, तर जेसुकै त्यस भए पनि होइन, तर उहाँले यस्तो गर्न हुने थिएन। दोस्रो कुरा छ, हाम्रो नेपालमा भर्खरै इन्स्टाको फोटो भन्ने गीत रिलिज भयो होइन, भर्खरै कालीप्रसाद बास्कोटाको, र त्यसमा फिचरिङ गरेका छन् असिफ शाहले र रेशमा घिमिरेले होइन। खतरा भिडियो लाग्यो मलाई, एकदम राम्रो थियो। त्यो भिडियोको रियाक्सन पनि मैले गरेको थिएँ र त्यो गीतको चाहिँ एकदमै राम्रो रेस्पोन्स पनि थियो नेपाली बजारमा, नेपाली युट्युब बजारमा होइन। तर त्यस्तो हुँदाहुँदै पनि त्यो गीतको चाहिँ यो गीत चाहिँ कपी गरिएको भनेर मिडियामा आइदियो। ल खत्तम, ल खत्तम। तर यो गीत चाहिँ फ्रान्सको कुनै एउटा गायिकाले गाएको गीत थियो भनेर धेरैले भने होइन, तर मलाई लाग्दैन कि यो गीत त्यही गायिकाकै जस्तो एकदम सेम जस्तो मलाई लागेन, पटक्कै पनि लागेन। तर एकदमै नजिक त छ होइन, तर एकदमै कपी भए पनि एकदमै अझ त्यो गायिकाले भन्दा नि कालीप्रसाद बास्कोटाले यो गीतलाई चाहिँ न्याय गरेकान् भन्ने जस्तो लाग्छ। यो चाहिँ गायकहरूको आफ्नो भिजन हुन्छ नि त होइन, कसरी गाउने भनेर। तर मलाई एकदमै राम्रो लागेको गीत हो कालीप्रसाद बास्कोटाको। यसमा कुनै खालको मलाई त्यस्तो ऊ लागेन, एकदम नराम्रो गऱ्यो भनेर लाग्दैन, किनभने श्रोतामाझमा एकदमै राम्रो देखाउनु, राम्रो इन्टरटेनमेन्ट गर्नु नै उसको चाहिँ एकदम खुबी भएको जस्तो लाग्यो मलाई। तर एकदम राम्रो लाग्यो मलाई चाहिँ के होइन। र एट लास्टमा चाहिँ हाम्रो र लास्टमा नेपालमा अहिले एकदमै चर्चाको विषय भएको छ धुर्मु सुन्तलीले बनाउन लागेको क्रिकेट स्टेडियमको बारेमा। हो my God, cricket stadium Nepali जनताको प्राथमिकतामा पर्दैन भनेर मान्छेहरूले चिच्याइरहेछन्, तैपनि उनीहरू जोडतोडले लगाइरहेछन् कि पैसै मागेर मात्रै क्रिकेट बन्छ भन्ने कस्तो सोच हो। यो चाहिँ मलाई मन परेन, मलाई पनि मन परेन, यो कुरा मलाई मन परेन भनेर भन्छन् सबैले। र त्यसको चाहिँ कमेन्टहरू हेर्दाखेरि थाहा हुन्छ। यस्तो गर्नु चाहिँ खासै मलाई पनि त्यति राम्रो लागेन। जब विदेशमै बसेका नेपालीहरूसँग पैसा मागेर स्टेडियम बनाइन्छ भने त्यसको कुनै महत्त्व छैन, त्यसको कुनै औचित्य छैन भनेर भन्नेहरू पनि धेरै छन्। तर विकास भनेको चाहिँ सबैले चाहन्छन्, तर विकासको पनि एउटा सीमा हुन्छ नि त। जहिले पनि जनतासँगै मागेर मात्रै कति स्टेडियम बनाउने, कति बाटो बनाउने, कति बस्ती बनाउने होइन, त्यो बनाउन अलि असम्भव हुन्छ। मान्छे इरिटेटिङ हुन्छ, मान्छे बल्ल तल्ल विदेश गएर अलिअलि पैसा कमाइराखेको हुन्छ अनि आफ्नो घर परिवार पाल्नलाई त्यसले धौधौ भएको बेलामा पनि अलिकति पैसा दिनलाई पनि मान्छेलाई गाह्रो हुन्छ। सो जतिखेर नि त्यो भन्नभन्दा त्यसलाई चाहिँ सरकारी तर्फबाट चाहिँ कसरी गर्न सकिन्थ्यो। नेपालमा त्यत्रा भ्रष्टाचार हुन्छन्, एउटै जहाज किन्दै त्यत्रो पैसाहरू खाइदिन्छन्, कति पैसाहरू त्यसै बजेट सिज भएर जान्छ, तर त्यही पनि केही गर्न सक्ने होइन, फाट्टीफुट्टी केही छैन। तर पनि मागेरै सधैँ स्टेडियम बनाउँछु भन्छु, कहिले बस्ती बनाउँछु भन्दाखेरि चाहिँ अलिकति चाहिँ नमजा लागेको मात्रै हो होइन। तर कुरो चाहिँ राम्रै हो, स्टेडियम बनोस् म चाहिँ चाहन्छु त्यो पनि। तर यो स्टेडियम चाहिँ नेपाली जनता, नेपाली जुन विदेशमा छन् ती मान्छेहरूसँग मागेर होइन कि देश सरकारमा रहेका प्रमुख मान्छेहरूसँग मागेर हुन्छ कि बजेट छुट्याएर हुन्छ, त्यसरी बनाएको भए चाहिँ एकदमै दामी हुन्थ्यो र एकदमै सबै मान्छेहरूले चाहिँ वाह वाह भन्ने थिए के धुर्मु सुन्तलीलाई। यो कुरा पनि चाहिँ ख्याल गर्नुपर्ने थियो। एनिवे जेसुकै होस् होइन, त्यो होला नहोला त्यो कुरा छुट्टै छ, सायद होइन हुन्छ होला जस्तो लाग्छ। र आज यति भन्दै म तपाईँहरूको सामुबाट एकदम बिदा लिन चाहन्छु। र यति कुरा राखिसकेपछि मलाई चाहिँ अलि रिलिफ फिल भयो होइन। तपाईँहरूलाई सायद यी कुराहरूले कति कति रिलिफ गर्छ, कति अनरिलिफ गर्छ, I don't know होइन। तपाईँहरूले आफ्नो कमेन्ट्स लेखिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, डिसलाइक गरिदिनु होला। तपाईँलाई मन पर्दैन भने केही मलाई सल्लाह सुझाव पनि दिनु होला भन्न चाहन्छु। र आजको यस एपिसोडबाट म एकदम बिदा हुन चाहन्छु। हामी नेपाली हौँ, नेपाली भएर बाँच्न पाऊँ। जय नेपाल।